मैले गगन थापालाई यही भन्न चाहन्छु, खालि बाख्रा चराउने कृषिमा गएर ल्यापटप सेवा 4 लाख रुपियाँ कमाइन्छ नभन्नुहोस्। हामीलाई 4 लाख कमाउनु अहिले छैन, हामीलाई चाहिँ बास हामीलाई पोर्चुगलमा कार्ड बनाउनु छ, हाम्रो फ्यामिलीहरूलाई ल्याउनु छ, आमा बाबालाई ल्याउनु छ। यही भन्न चाहन्छु गगन थापाजी, यो ल्यापटपको कुरा बन्द गर्नुहोस्।
नमस्कार, म देवी सापकोटा जपाई। अब पोर्चुगलमा भने जस्तो सजिलो रहन्छ केही कुरो पनि, काम गर्न गाह्रो रहेछ।
भाषा के कस्तो छ?
भाषा आउँदैन, यहाँको भाषा अब छुट्टै छ। हामीले नेपाली बोलेर भएन, इङ्ग्लिस अलि इङ्ग्लिस नै खासै चल्दो रहन्छ, पोर्चुगिज नै चाहिँदो रहेछ भाषाको विषयमा होइन।
अनि के के काम गर्नुभयो त तपाईँले?
काम अब कृषिमा काम गरियो, अब रेस्टुरेन्टमा पनि गइयो, गाह्रो भयो भाषा नजानेर।
अनि नेपालमा हुने दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपालमा हुने दिदीबहिनीहरूलाई काम सिक्नुहोस्, भाषा सिक्नुहोस्। पोर्चुगल आउनको लागि दुःख रहेछ, यहाँ आएर काम गर्नको लागि दुःख रहेछ। यही भन्न चाहन्छु, नेपालमा केही सिकेर आउनुहोस् पोर्चुगल आउनको लागि।
अनि सबभन्दा के सिकेर आउनु पर्ने रहेछ त नेपालबाट आउँदा दिदीबहिनीहरू?
केही न केही सिप सिकेर र भाषा सिकेर आउनुपर्ने रहेछ।
ए, भनेपछि तपाईँ रेस्टुरेन्टतिर पनि काममा जानुभयो?
गएँ, रेस्टुरेन्टमा पनि गएँ, भाषा नजानेर साह्रै गाह्रो भयो।
ए, अनि अरू अनि तपाईँ आएको खास कति भयो त तपाईँ आएको?
म आएको 6 महिना भयो। अब काम पनि खासै पाइयो होइन, आफूले जाने जस्तो पाइए पनि भाषा जानिँदो रहन्छ। अब सिप सिकेर नआसी, भाषा जानेर नआसी गाह्रो हुँदो रहेछ विदेशमा।
ए, जो पनि नेपालमा छन् नि दिदीबहिनीहरू, जसको श्रीमान यहाँ हुनुहुन्छ, जसले धेरै चाहिँ नेपालबाट चाहिँ श्रीमानलाई पैसा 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 भन्नुहुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब विदेशमा नेपालबाट सोचे जस्तो रहन्छ, विदेशमा सबै कुरो गाह्रो रहेछ होइन।
हजुर।
अब नेपालमा भने जस्तो सजिलो केही पनि रहन्छ विदेशमा, विदेश भन्ने कुरो गाह्रै रहेछ। अब केही न केही सिप सिकेर भाषा सिकेर आउनेलाई त थोरै सहज पनि होला होइन, नभए गाह्रो रहेछ विदेश।
हजुर। ए, भनेपछि नेपालबाट आउनेलाई तपाईँ केही न केही सिकेर, भाषा सिकेर, केही न केही सिकेर,
हजुर, केही न केही सिप सिकेर भाषा सिकेर आउनुहोस् विदेश भन्न चाहन्छु मैले नेपालबाट आउने दिदीबहिनी अब दाजुभाइ सबैलाई होइन। भाषा सिकेर
भनेपछि तपाईँले जे सोचेर आउनुभएको त्यस्तो भएन पोर्चुगलमा?
भएन, मैले जे सोचेर आएको थिएँ, अब गएपछि म सिधै काम गर्छु भनेर आएको थिएँ, अब त्यो भएन,
ए, भनेपछि त्यो तपाईँले सोचे जस्तो केही पनि भएन?
केही पनि भएन।
ए, भनेपछि अहिले जे होस् खेतीमै काम गर्नुभएको छ।
अहिले खेतीमै काम गरिछु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम किसन सापकोटा हो। म चाहिँ पोर्चुगल आएको लगभग 17-18 महिना भइसक्यो र पोर्चुगलको एउटा जुन भएको दुःख छ अनि दुःख भइरहेको छ व्यक्तिलाई, म आफै पनि दुःख पाएको व्यक्ति हो। र यहाँका जुन एनआरएनका सदस्यज्यूहरू हुनुहुन्छ अनि आइसिसीका सदस्यज्यूहरू हुनुहुन्छ र फ्रान्सका राजदूतज्यूहरू हुनुहुन्छ, एकचोटि भेटेर मैले कुरा गर्ने मौका पनि पाएको थिएँ। उहाँलाई के भन्न चाहन्छु भने म जस्ता 60-70 हजार व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, अझै पनि काम गर्दै हुनुहुन्छ, यस्तै खेतीमै काम गर्ने जे हो सबैजना, कसैले रेस्टुरेन्ट काम गर्दै हुनुहुन्छ होला। र उहाँले अहिले मैले चाहिँ एउटा पुलिस रिपोर्ट, मेरो चाहिँ भोलिको फिङ्गर छ, एउटा पुलिस रिपोर्ट बनाउनको लागि 100 रुपियाँ, 100 युरो स्ट्याम्प चार्ज, 100 युरो आउने जाने चार्ज गर्दाखेरि 200 युरो, 200 युरो तिरेर पनि फ्रान्सबाट आएको त्यो तिरेको करले अहिले फ्रान्सलाई मैले 70 युरो डिएचएललाई मैले पैसा दिएर चाहिँ पासपोर्ट मगाएको छु। त्यो डिएचएललाई दिने पैसा मिल्छ भने चाहिँ त्यो हामीले नेपाल सरकारलाई चाहिँ 20-25 युरो 30 युरोबाट दिएर पनि हाम्रो नेपालमा भएको जुन एउटा राजस्व सङ्कलन हुन्थ्यो, अहिले हामीले चाहिँ हाम्रो नेपाल सरकारका 3000 पासपोर्ट इन्टु 70 गर्नुहोस् त कति राजस्व खर्च भइरहेको छ, कति डिएचएललाई फाइदा छ। तर त्यो हाम्रो देशलाई फाइदा छैन नि। तर हाम्रो फ्रान्सका दूतावासज्यूले र धन्यवाद एनआरलाई धन्यवाद दिन चाहन्छु, कुनै कुरामा सबै कुरा नराम्रो पनि गर्नुभएको छैन, किन पासपोर्टको टोली आइदिनु भयो, 4000 पासपोर्ट बनाएर चाहिँ हाम्रो सेवा सुविधा पनि गरिदिनु भयो, हाम्रो राजस्व पनि तिर्यौँ, राम्रोसँग भयो। र अहिले त पासपोर्ट 3 महिनापछि बनेर फ्रान्समा पेरिसमा मात्रै थोपिएको छ। त्यसलाई हेर्दा टु वे बिल बनाएर पठाउँदा 70 युरो 80 युरो हामीले खर्च गरिरहेका छौँ। त्यो पैसा नेपालमा जाने बाटो कसरी हुन्थ्यो, त्यो नेपाल सरकारले कसरी ट्याक्स लिन्थ्यो, 70लाई नभएर 30मा झारेर सिधै नेपाल सरकारलाई जान पाएको भए कति खुसी हुन्थ्यो, नेपालमा त्यहाँ चाहिँ राजस्व कति सङ्कलन हुन्थ्यो, हिसाब गर्नुहोस् तपाईँहरूले। तर चाहिँ नेपालमै हामीले चाहिँ पासपोर्ट बनाउँदाखेरि जिल्लाबाट बनायो भने 5000 र काठमाडौँ गयो भने 10,000 लाग्थ्यो। अहिले त्यही पासपोर्ट बनाउनुको लागि मेरो लगभग टोटल खर्च हुँदा 55,000 भन्दा बेसी खर्च भइसक्यो एउटा पासपोर्टको लागि। किन खर्च भयो त? त्यो पैसा कहाँ गयो त? जान त नेपाल सरकारलाई कति नै गयो होला, जम्मा 100 युरो भनेको 3000, 30,000, 15,000 जति गयो होला लगभग मात्र। बाँकी पैसा कहाँ गयो? किन गएको छ भन्दा किनकि एउटा कन्सुलर सेवा भएर चाहिँ कन्सुलेटमा आएर चाहिँ कार्य गरिदिनुहुन्थ्यो भने घुम्ती शिविर ल्याएर गरिदिनुहुन्थ्यो, डाइरेक्टबाट हुन्थ्यो। अहिले चाहिँ हामी छौँ पोर्चुगल, हाम्रो डकुमेन्ट छ प्यारिस फ्रान्समा। फ्रान्सदेखि पोर्चुगल जानको लागि फ्लाइटको भाडा 200 युरो लाग्छ, बसमा जानुभयो भने 24 घन्टा लाग्छ, 100 युरो लाग्छ भाडा।
हामीले चाहिँ कसरी डकुमेन्ट ल्याएर चाहिँ कसरी गर्न चाहिँ कति दुःख पाएका छौँ। त्यही भएर मैले भन्न चाहन्छु एनआरएनका सदस्य हुनुहुन्छ, एनआइसिसीका के के का हुनुहुन्छ, अनि बागलुङ समाज, पर्वत समाज, मगर समाज, जाति अनजातिका समाजसेवाहरू हुनुहुन्छ। म पनि बागलुङ समाजको थिएँ दुबई बस्दाखेरि 2010देखि 2023सम्म बसेर आएको मान्छे हो। उहाँको संस्था र यहाँको संस्थामा धेरै डिफिकल्टी छ। उहाँ चाहिँ कुनै खाडी मुलुक भनेर चाहिँ हेप्ने गर्नुहुन्छ साथीभाइहरूले भन्नुहुन्छ, उहाँको सेवा सुविधा उहाँका व्यक्तिले कति राम्रोसँग गर्नुभएको छ, एमबिसीले कति राम्रो कार्य गरेको छ, त्यही कार्य हुन त तिनै व्यक्तित्वहरू त्यही संस्था हो। तर चाहिँ युरोप आइसकेपछि त राम्रो हुन्छ भनेर त यहाँ त ठगी धन्दा धेरै चाहिँ मैले सुन्छु, न्युजहरूमा सुन्छु, ल एनआरएनले मुन्छे बेच्यो अरे भन्छन्। त्यसो चाहिँ नगरिदिनुहोस्। हामी चाहिँ खाडीबाट आएर दुःख, उहाँ त्यत्रो चाहिँ तातो 54-55 डिग्रीमा काम गरेर आएको मान्छेले यहाँ आएर नि दुःख गर्नु परेको छ। तर यहाँ उहाँ गरेको डकुमेन्ट्रीलाई उहाँको चाहिँ सरकारी संस्था एमबिसीले कति राम्रो काम गरेको छ, हुन त त्यही नेपालबाट परिचित हो नि त। तर यो पोर्चुगलमा किन यस्तो हुँदैन, के भएको होला यो पोर्चुगलमा? किनकि युरोप भनेर चाहिँ यसलाई यस्तो भएको हो कि के कसो भएको हो? पक्कै पनि यो नेपाल सरकारलाई र हामी यहाँ चाहिँ 70,000 नेपाली छौँ, उहाँहरूको लागि यो कुराको लागि चाहिँ पक्कै पनि तपाईँहरूले कुनै पहल, कुनै आवाज उठाइदिनु भयो भने हाम्रो संस्थाहरूले पनि यो दुःख हामीले चाहिँ भोगेका छौँ, यसलाई नभोगौँ, कसरी कम्ती गर्न सकिन्छ, कसरी नेपालमा चाहिँ राजस्व तिरिरहेको छ नि। हामीले चाहिँ लगभग हामीले मोबाइलबाट ट्याप ट्याप सेन्डबाट पैसा पठाउँदा पनि छ नेपाल सरकारलाई त एउटा चाहिँ रेमिटेन्स त भित्रिरहेको छ। भन्नुहुन्छ एक महिनाको रेमिटेन्स यति आयो, 3-3 महिनाको चाहिँ हिसाब गर्नुहुन्छ। र अहिलेको रेमिटेन्स त चाहिँ पासपोर्ट काण्डमा हेर्नुहोस्, हाम्रो 70 युरो चाहिँ डिएचएल भनेको त कुन एउटा कोरियर कम्पनी हो, कोरियन कम्पनी हो, जस्तै एउटा चाहिँ कार्गो कम्पनी हो, उसलाई हामीले तिरेका छौँ। त्यो हामीले चाहिँ नेपालमा चाहिँ तिर्न पाएको भए नेपालको राजस्व कति हुन्थ्यो? ल 3000 पासपोर्ट इन्टु 70 गर्नुहोस्, कति युरो आउँछ, कति युरो इन्टु अहिले आजको रेट हेर्ने हो भने 142 समथिङ छ, त्यसको राजस्व कति सङ्कलन हुन्थ्यो होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
म पनि काम गर्ने नै मान्छे हुँ। अब तपाईँ हेर्नुहोस् यहाँ बाहिर, यहाँ हेर्नुहोस्, अब यता चाहिँ तपाईँको चाहिँ अब मुला उखाल्न गइन्छ होइन। मुला उखालेर धुने ठाउँ यो हो होइन। ल आउनुहोस्, यो मुला हो होइन, यी मुला उखालेर धुने ठाउँ यो हो। अब हेर्नुहोस् यता भाइहरूले मुला उखालिराखेका छन् भने उहाँ मुला उखाल्न सुरु भयो, उसले हेर्नुहोस् उहाँ मुला उखाल्न सुरु भयो होइन। उहाँ भाइहरूले मुला उखालिराखेका छन् होइन। अब चाहिँ यो हेर्नुहोस् यहाँ, यो मुला कसरी हो भने मुला गर्ने काम यही हो खेतीको। यो चाहिँ यो मुला उखालेको भाइहरूको होइन। यस्तो ठाउँमा तपाईँको नेपालका राजनीतिक दल र फ्रान्सको राजदूतज्यूले के गर्नुभएको छ? तपाईँलाई के तपाईँ अजम्बरी हुनुहुन्छ? र यहाँका सङ्घ संस्थाका अध्यक्षहरू, ए यताका अध्यक्ष उताका अध्यक्ष एनआरएनको भनेका छ के भनेका छन्, लिसुन मात्रै नबस्नुहोस् के तपाईँहरू। एकचोटि आएर गाउँमा आएर यसरी फिल्म हेरिदिनुहोस्, टमाटर टिपेको भाइहरू हेरिदिनुहोस्, काँक्रा टिपेका भाइहरू हेरिदिनुहोस्, आल्फास टिपेका भाइहरूको हेरिदिनुहोस्। र तपाईँहरूलाई म उता आल्फासतिर लान्छु, ल आउनुहोस् हेर्नुहोस्, यस्तो दुःख हेरिदिनुहोस् के तपाईँहरूले होइन। तपाईँहरूले चाहिँ आफ्नो स्वार्थका लागि तपाईँहरू गुन्डागर्दी गरेर हाम्रो सीता बस्नेतज्यू, तपाईँ आउँदाखेरि तपाईँ को कोसित बस्नुभयो, को कोले चाहिँ तपाईँको चाहिँ तपाईँलाई सेक्युरिटी दिए, उहाँहरू कस्तो व्यक्ति हो, कस्तो चरित्रको व्यक्ति हो, उहाँहरूको तपाईँ किन हेर्नु भएन? तपाईँ हेर्नुहोस् कसरी भाइहरूले यहाँ हेर्नुहोस्, यहाँ रोपेको आल्फास कसरी रोपिन्छ आल्फास, तपाईँ हेर्नुहोस् यी आल्फासको हेर्नुहोस्, यो आल्फास रोपेको भाइहरूले। यस्तो भाइहरूलाई तपाईँहरूले किन चरम शोषण गर्नुहुन्छ? म यो कुरो बुझ्न सक्दिनँ। म न कुनै सङ्घ संस्थाको अध्यक्ष छु, न कुनै राजनीतिक दलको पार्टी हुँ। र एउटा कन्सुलर सेवाले गल्ती गर्यो र त्यो व्यक्तिले गल्ती गर्यो भने अर्को व्यक्ति राख्न किन सक्नु भएन? आज तपाईँहरू हेर्नुहोस्, भोलिको फिङ्गरको भाइहरू पनि आक्रोशित छन्, पर्सिको भाइहरू पनि आक्रोशित छन्। तपाईँहरूले के गर्नु भएको छ? तपाईँलाई रवि लामिछानेलाई जस्तो सङ्गठित अपराध तपाईँको पोर्चुगलको कन्सुलर सेवा र फ्रान्सको राजदूत र फ्रान्स एम्बेसीमा रहने व्यक्तिहरूलाई लाग्छ कि लाग्दैन? यो आवाज म नेपालका कानुन व्यवसायीहरू जसले डिभोर्सको बारेमा कुरा गर्नुहुन्छ, जसले चाहिँ तपाईँको चाहिँ बलात्कारको केसमा कुरा गर्नुहुन्छ। एकजना भाइले हाल्नुभएको थियो हिजो, बिहा गरेपछि 6 महिनापछि बलात्कारको केस लाग्यो, 25 लाख रुपियाँ अफर गरे महिलाहरूले भन्ने। के कानुन नेपाल मात्रै छ? यहाँ पोर्चुगलमा हुने भाइहरूलाई यस्तो समस्या परेको, यहाँ यिनलाई कानुन लाग्दैन? तपाईँहरू के सुनेर बस्नुभएको छ? पोर्चुगल, माल्टा, साइप्रस, क्रोएसिया श्रम सम्झौता गर्नुभन्दा पहिला त्यो देशमा हाम्रो के छ, हाम्रा युवाहरूलाई के छ, त्यहाँको डकुमेन्टेसनको के छ, त्यहाँ चाहिँ कामको सुविधा के छ नहेर्ने। श्रम सम्झौता गर्दा तपाईँको श्रम मन्त्रालयका सचिव र श्रम मन्त्रीहरूले काठमाडौँमा 5वटा घर ठडाइदिने, युवाहरूलाई बेच्दिने, युवाहरू यसरी आउने काम गरिदिने। ए युवा हो, जाग अब, उठ अब, बोल अब, ल्यापटपको भरमा नपर। तपाईँ यो एउटा पार्टीको पक्षमा नै होइन, पोर्चुगल हेर, साइप्रस हेर, माल्टा हेर, रोमानिया हेर, कन्सुलर सेवा छैन, के छैन। युरोपका पत्रकारहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको ल्यापटप कहाँ छ अहिले? तपाईँको मोबाइल कहाँ छ अहिले? के के गर्दै हुनुहुन्छ? ए महोदय हो, पत्रकारज्यू हो, ए एनआरएनका अध्यक्ष हो, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँको मोबाइल फुट्यो कि तपाईँको मोबाइलमा चार्ज छैन, राजस्व तिर्न किन धाउ भन्ने व्यक्ति कहाँ हुनुहुन्छ? तपाईँहरू किन स्ट्याटस हाल्नुहुन्न अहिले? केही भाइहरूले पोर्चुगलमा राजस्व तिर्न किन डराएको भनेका थिए, ती भाइहरू कहाँ छौ भाइ? कुन कुनामा लुकेका छौ भाइ? किन स्ट्याटस हाल्दैनौ भाइ अहिले? भाइहरूले त पासपोर्ट पाएका छैनन्, 3000 पासपोर्ट आएर फ्रान्समा थन्किएका छन्, 100 युरोका दरले पैसा बुझाए, त्यो पैसा कहाँ गयो? कम्बोडिया त गएन। के केपी बा तपाईँहरूको त होइन? के रवि लामिछानेलाई मात्रै मुद्दा लाग्नु भन्नु छ? खोइ त अस्तिको जापानको काण्डमा किन मुद्दा लागेन? गगन दाईलाई किन मुद्दा लाग्दैन? आर्जुलाई किन मुद्दा लाग्दैन? यहाँको कन्सुलर सेवाको प्रमुखलाई किन मुद्दा लाग्दैन? अनि फ्रान्सको राजदूतलाई किन मुद्दा लाग्दैन? म त छकमन्न पर्छु। यहाँका भाइहरूको दुःख देख्नु भएको छ? लिस्बनमा टाटु हानेर फुर्ती नदिनुहोस्। दिदीबहिनीहरूले पनि बलात्कारको केसमा केटाहरूलाई ब्ल्याकमेलिङ गर्न छोड्नुहोस्। आउनुहोस्, यहाँ काम गर्नुहोस्, टमाटर टिप्नुहोस्, अल्फास रोप्नुहोस्, काँक्रा टिप्नुहोस्। आउनुहोस्, जुत्ताहरू हेर्नुहोस् कस्ता छन्, हेर्नुहोस् पन्जा। यी भाइहरूको दुःखहरू हेर्नुहोस्। यी यस्ता भाइहरूलाई तपाईँहरूलाई चुसेको त्यो भगवान्ले अवश्य तपाईँहरूको हातमा किरा परुन्, तपाईँहरूले ती भाइहरूलाई धम्काएको मुखमा किरा परोस्। यी भाइहरूको चाहिँ पैसा लुट्नु तपाईँहरूको लागि, तपाईँले सुख पाए तपाईँको सन्तानले सुख नपाओस्। हेर्नुहोस् भाइहरूको झोला झोली, पोका पुन्तुरा, यी गाडी हेर्नुहोस्, पोका पुन्तुरा हेर्नुहोस्। यस्ता भाइहरूलाई फ्रान्सको राजदूतज्यूलाई तुरुन्तै भगवान्ले कुनै न कुनै यी भाइहरूको आँसुले उहाँलाई चल्न नसक्ने होस्, म भगवान्सँग प्रार्थना गर्छु। र यहाँका पोर्चुगलका एक दुईजना व्यापारीहरू, बिजनेसम्यानहरू, तिनीहरूका पनि स्ट्याटसले यिनीका हात भाँच्युन्, खुट्टा भाँच्युन्। यी भाइहरूलाई चाहिँ दुःख दिने, भाइहरूको पैसा लुट्ने, पुलिस रिपोर्टमा 4000मा आउने, 5000मा आउने, ती व्यक्तिहरूका सन्तान मरुन्, ती व्यक्तिहरूका सन्तानलाई पनि यस्तै अप्ठ्यारो परोस्। हेर्नुहोस् भाइहरूको दुखेसो, यी जुत्ता हेर्नुहोस्, कपडा हेर्नुहोस्, हेर्नुहोस् यी, हेर्नुहोस् यता उता हेर्नुहोस्, कस्तो काम गरिरहेका छन्। लाज लाग्दैन तपाईँहरूलाई? लाज लाग्दैन कि यो कन्सुलर सेवा आजको भोलि बन्द गरिदिँदा? तपाईँले पैसा कुम्लाएर जानुभयो। कन्सुलर सेवाको प्रमुखका पनि 2-3वटा होटल छन् र यहाँ, उहाँले पनि पैसा कुम्लाएर जानुभयो। फ्रान्स राजदूतज्यूले पनि सकेसम्मको चाहिँ आफूले सकेसम्मको र पेपरमा बन्न सक्ने सम्मको सेवा सुविधा लिनुभएको छ। तपाईँलाई पनि भगवान्ले तपाईँले सुख पाए पनि तपाईँको फ्यामिलीले सुख नपाओस् कि तपाईँ कहाँ हुनुहुन्छ? ती 3000 पासपोर्ट लिएर आउने तपाईँको दायित्व होइन? तपाईँ के को महामहिम? तपाईँ मसँग टक गर्नुहोस् सक्नुहुन्छ भने। पोर्चुगलमा तपाईँका आउरे भाउरे र तपाईँसित खाने मान्छे धेरै होलान्। तपाईँको 1 रुपियाँ म खाँदिनँ, सरकारलाई 1 रुपियाँ ठग्दिनँ। र म तपाईँसित जो नैतिकहीन छ त्यो टाउको उठाएर बोल्न सक्दैन। नैतिकहीन नभएको व्यक्ति जहाँ पनि शिर उठाएर बोल्न सक्छ। आज जसरी पोर्चुगलमा म बोलेको छु कुनै व्यक्ति बोल्न सक्दैन। कोही मानव तस्करीमा होला, कोही रेस्टुरेन्टको व्यापारमा होला, कोही कन्ट्याक्ट बेचेकोमा होला, कोही सोसल बेचेकोमा होला, कोही चाहिँ व्यक्तिलाई काम लाएर पैसा नदिएको होला। यी सबै तपाईँहरूका सङ्गठित ग्रुप हुन्। यी सङ्गठित ग्रुपमा तपाईँहरूले हजारौँलाई ठग्नु भएको छ। हेर्नुहोस् कसरी काम गरिरहेका छन् भाइहरूले। तपाईँलाई लाज लाग्दैन? तपाईँले एउटा पुलिस रिपोर्ट र एउटा चाहिँ पासपोर्टमा चाहिँ घोटाला गर्न के यो यहाँ 100 रुपियाँ आउँछ दिनमा, यहाँबाट सिटिटी गरेर तपाईँको चाहिँ पासपोर्टलाई फेरि पठाउनु पर्ने, फेरि पासपोर्ट आउने। तपाईँ यो हेर्नुहोस्, यी टमाटर हेर्नुहोस्, यो मुला हेर्नुहोस् कसरी भइरहेको छ। सबको आवाज एउटै छ, या त कन्सुलर आउनु पर्यो या त एम्बेसी आउनु पर्यो, होइन भने तपाईँहरूको हात भाँच्युन्। यहाँको वकिललाई चाहिँ अथोराइट दिनुहोस्। तपाईँहरूले एकलौटी नबनाउनुहोस्। कन्सुलर सेवाको प्रमुख र फ्रान्सको राजदूतले आफ्नो मात्रै सिग्नेचर चल्ने बनाउनु भएको छ। पुलिसले फ्रीमा दिएको पुलिस रिपोर्ट तपाईँहरूले अरू वकिलले गरेको प्रमाणीकरण किन मान्यता छैन? तपाईँहरूले इङ्ग्लिसमा गर्न सक्नुहुन्छ? पोर्चुगिजमा गर्न सक्नुहुन्छ? इङ्ग्लिसमा त पुलिसको हेड अफिसले नै दिएको छ, परराष्ट्रले नै दिएको छ पासपोर्ट इङ्ग्लिसमा। हामीलाई त यहाँ पोर्तुगेजमा चाहिएको हो, पोर्तुगेजमा स्ट्याम्पिङ चाहिएको हो, माल्टामा माल्टिसमा चाहिएको हो, रोमानियामा रोमानियनमा चाहिएको हो, सर्बियामा सर्बियन भाषामा चाहिएको हो, क्रोएसियामा क्रोएसियन भाषामा चाहिएको हो, जुन देशमा गयो त्यही भाषामा चाहिएको हो। तपाईँहरू 5 दिन म्याक्सिमम् 5 वर्ष तपाईँ धेरै नै पार लाउनुभयो भने 7 वर्ष तपाईँ महामहिम बन्नु होला। तर मैले कुनै पनि राजदूतलाई महामहिम भन्दिनँ। तपाईँ एउटा पार लाएर पैसा खुवाएर र तपाईँको चाहिँ घोटाला गरेर कुन कुन सङ्घ कुन कुन मन्त्रालयबाट परराष्ट्र मन्त्रालयमा आएर परराष्ट्र मन्त्रालयमा त्यहाँ आउनुभएको हो।
हामीलाई भेट्दैन भाइ भेट्दैन।
तपाईँ सक्नुहुन्छ छिटोभन्दा छिटो तपाईँले मनन गर्नुहोस्, दायित्व के हो, कर्तव्य के हो, भगवान् के हुनुहुन्छ। यति हिन्दू तपाईँ हो भने जस्तो तपाईँले मुला रोपेर काँक्रो नखुन्नु होला, काँक्रो रोपेर करेला नखुन्नु होला, करेला रोपेर घिरिमला नखुन्नु होला। तपाईँले जस्तो कर्म गर्नुभएको छ त्यही फल भगवान्ले ब्याजसहित दिनुहुन्छ। अहिले पोर्चुगलका भाइहरू जति रोएका छन् नि, जतिले मलाई फोन गर्छन् नि, ती भाइहरूको आँसु मलाई लाग्दैन, फ्रान्सको राजदूतज्यू र यहाँको कन्सुलर सेवाको प्रमुखलाई लाग्छ। भाइहरू तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस्। तपाईँहरू ठुलो ठुलो बस्नुभयो भने न त एमबिसी आउला, न त कन्सुलर आउला, न त तपाईँले फ्यामिली बोलाउन सक्नुहोला, न छोराछोरीलाई पढाउन सक्नुहोला, न तपाईँ बा आमालाई खुसी राख्न सक्नुहोला। कति महँगो छ भाडा, कति महँगो छ घरहरू, खानाहरू। यहाँका पत्रकारहरू यो जानकारी ऊ जानकारी, मेरो गाडीमा सेपमा लान्छु भन्ने हजारौँ छन्। कुनै व्यक्ति बोलो कन्सुलरको बारेमा, कुनै व्यक्ति बोलो एमबिसीको बारेमा, कुनै यहाँ पोर्चुगलमा हुने पत्रकारहरू, जानकारीहरू, टिकटकेहरू लोनको बारेमा जानकारी दिने, सेपको बारेमा जानकारी दिने, आज पासपोर्टको बारेमा जानकारी दिनुहोस् न, पुलिस रिपोर्ट कसरी ल्याउने त्यो जानकारी दिनुहोस् न। यति लोन लिनुहोस्, अनलाइनबाट गर्नुहोस्, सेपमा जान चाहिए मेरो गाडी लानुहोस्, सेपमा चाहिए मेरो गाडी लानुहोस्, यो रुल आयो ऊ रुल आयो, त्यो अनलाइनमा सबैले हेर्न जानेका छन्। तपाईँको जस्तो मोबाइल एउटा खेतीमा काम गर्ने भाइसँग पनि हुन्छ। अहिले मान्छेको रङ्गिला जिन्दगी आयो। रङ्गिलो जिन्दगी भनेको उसले चाहिँ बरु खाना नखाओस्, कट्टु नकिनोस्, जुत्ता नकिनोस्, आइफोन 16 सबैले किनेका छन्। सबै पोर्चुगलमा आउनेले सबैले सिस्टममा हेरेका छन्। तपाईँले उनीहरूले जाने पनि नजाने जस्तै तपाईँलाई सोधेका छन्। तपाईँ यो बुझ्नुहोस्, म 15 वर्षदेखि पोर्चुगलमा छु, मैले कति घर किने कति घर बेचेँ मलाई थाहा छ, र लोन लिने भन्ने प्रक्रिया पनि मलाई थाहा छ। एउटाले 10,000 लोन यसरी अनलाइनबाट लिनुहोस्, उसरी लिनुहोस्, ए गाडी चाहियो यो छ मसित, ऊ छ मसित, यो भन्नुहोस् न। फ्रान्सको पुलिस रिपोर्ट ल्याउने आइडिया मसँग छ, ल हिँड्नुहोस् मसँग, म लिएर आउँछु भन्नुहोस् न। हिँड्नुहोस्, फ्रान्सबाट पुलिस रिपोर्ट पासपोर्ट म लिएर आउँछु त्यो भन्नुहोस् न। पोर्चुगलका मान्छेहरूलाई सोच्नलाई भाषा जानिन्छु भन्दैमा तपाईँहरूभन्दा कैयौँ जान्ने भाषा छन् कि पोर्चुगलको लोयरले किन मान्यता पाउन सकेन नेपाली पुलिस रिपोर्टलाई? नेपालको कुनै कन्सुलरले फ्रान्सको राजदूतले पोर्चुगलमा बनाएर दिनुहुन्छ? तपाईँहरू पोर्चुगलका टिकटकेहरू, धुतियाहरू, तपाईँहरू चोरै हो। तपाईँहरू आफ्नो स्वार्थका लागि, आफ्नो व्यापारको लागि माथि अफिस खोल्नुभएको हुन्छ, तल रेस्टुरेन्ट खोल्नुभएको हुन्छ र मान्छेलाई बोलाउने, टाइम दिने, त्यो खान्छ भनेर आफ्नो व्यापारको लागि। तपाईँलाई पनि भगवान्ले एक दिन अवश्य त्यसको छिनोफानो गर्नुहुन्छ। मेरो पनि व्यापार छ पोर्चुगलमा रियल इस्टेटको, मेरा केही घरहरू छन्, मैले भाडा लगाएको छु, मैले बकाइदा कन्ट्याक्ट दिएको छु र मैले कन्ट्याक्ट नदिएको घरमा पनि 120 दिनको अगाडि जानकारी दिएको छु घर छोड्नको लागि। त्यति गर्दा पनि कतिले घर छोड्नु भएको छैन। कसैलाई मप्रति जलन छ भने मैले कसैको पैसा खाएको छु भने सप्रमाण आउनुहोस् र मेरो पैसा कसैले दिन छ भने पनि तिर्नुहोस् र मैले लिने पैसा भुल दिएको छु, कसैले चाहनुहुन्छ भने दिनुहोस्। र म कसैलाई यो गाडीमा लान्छु, उसमा लान्छु, उसमा लान्छु भन्दिनँ। मलाई बकाइदा यहाँको प्रधानमन्त्री र राष्ट्रपतिज्यूले कन्सुलर सेवा खुल्ला भएको इमेल पठाउनु भएको छ। कुनै टिकटकालाई पठाउनु भएको छ? कुनै टिकटकले यहाँको प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुभएको छ? लोनको बारेमा, यो बारेमा, काँक्रो आयो, गिरिम्लो आयो, मेरो गाडी छ, कति चाहियो मुला लानुहोस् नि, मुला लानुहोस्, कति चाहियो मुला आउनुहोस् लानुहोस्, कति चाहियो मुला लानुहोस्, मुला कति चाहियो काँक्रा आउनुहोस्, आज फालेको छ लानुहोस् काँक्रा, हामीले त पैसा लिँदैनौँ, काँक्रा कति चाहियो आउनुहोस्, ए काँक्रा कति चाहियो लानुहोस् टिपेर। अहिले यहाँ आएर भेडा आएर खाँदैछन् गगन दाईका भेडा, अहिले आउँदैछन् यी बाख्रा यी काँक्रा खान गगन दाईका भेडा। अब गगन दाईका ल्यापटप के हुने हो तपाईँहरूलाई थाहा नै छ। यस्ता चाहिँ यी पोर्चुगल र फ्रान्सका राजदूतलाई नेपालका सम्पूर्ण कानुन व्यवसायीहरू ए डिभोर्स गर्ने, बच्चाको यो बच्चाको ऊ नभन्नुहोस्, कसरी नाम चेन्ज गर्ने नभन्नुहोस्। फ्रान्सको राजदूतज्यू र पोर्चुगलको कन्सुलर सेवाको प्रमुखलाई ए तपाईँको चाहिँ ठगी मुद्दा, सामूहिक मुद्दा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् यहाँ, मुला हेर्नुहोस्, मुला हेर्नुहोस्, कति छन् मुला, कति छन् मुला हेर्नुहोस्। र तपाईँहरू नो कलर आइडी बनाएर फोन हाल्नुहुन्छ। यहाँका पूर्व पर्यटन दूत कहाँ हुनुहुन्छ र तत्कालीन पर्यटन दूतले के गर्दै हुनुहुन्छ? पर्यटन दूत, पूर्व पर्यटन दूत कहाँ हुनुहुन्छ? पूर्व एनआरएन अध्यक्ष तिलक गैरे कहाँ हुनुहुन्छ? मान्छे मात्रै ल्याउने हो तपाईँ, पासपोर्ट ल्याउनु पर्दैन। सीता बनीसित तपाईँको नजिकको सम्बन्ध छ। अनि कहाँ हुनुहुन्छ? भीम केसी कमलजी कहाँ हुनुहुन्छ? तपाईँको सोम शेर्पाज्यू कहाँ हुनुहुन्छ? तपाईँको रबिन अधिकारीज्यू कहाँ हुनुहुन्छ? तपाईँ सक्यो तपाईँको राजनीतिक आइसिसी सदस्य, ए म त आइसिसी सदस्य, कहाँ हुनुहुन्छ तपाईँहरू आइसिसी सदस्यहरू? ए म आइसिसी सदस्य भन्दै इन्टरभ्यू दिनुहुन्छ। खै अहिले पासपोर्ट, हामीलाई पासपोर्ट चाहिएको, आइसिसी सदस्य हामीलाई चाहिएको छैन, हामीलाई पुलिस रिपोर्ट चाहिएको हो, हाम्रा यहाँका जनतालाई पुलिस रिपोर्ट चाहिएको हो, एमबिसी चाहिएको। म आइसिसी सदस्य, तपाईँ चोर्नका लागि। पोर्चुगलका सम्पूर्ण आइसिसी सदस्यहरू भ्रष्टाचारी हुन् र यो कन्सुलर सेवा र एमबिसीमा सामूहिक तपाईँको चाहिँ उनीहरू जस्तो रवि लामिछानेलाई मुद्दा लागेको छ त्यही मुद्दा हाल्नको लागि सम्पूर्ण नेपालका कानुन व्यवसायलाई म मेरो युट्युब च्यानल मार्फत हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। आज चाहिँ साथीहरू आउनुभएको, अब विदेशको घर हो, अब भाँडा नभरै यसैमा खाइएको छ, एकजनालाई यसमा हो थाहा छ है।
यस्तो छ है।
यी अब हामीलाई लाज छैन, अब यहाँ लाज मान्छन्। ल यहाँ हाल ल्याउ यी, ल पाहुना आउनुभयो, अब फुपूकी बुहारी, यता हाम्रो दाई, अब भाँडा छैन नि के को लाज, अब अरूले देखाउने भन्छन्, काठमाडौँको घर देखाउँछन्, चरेस्थान देखाउँछन्, आफ्नो त छैन।
हामीले यस्तै देखाउँछ।
यो हो, यसमा तताएर टक्कै खुवाएको, काम गरेर आएको अहिले यही हो। तर अरूले फुर्ती हान, लिस्बनमा एउटा घरमा 15 जना बस, बाहिर टिकटक बनाऊ, हामीलाई मतलब छैन।
हुन्छ, धेरै राम्रो छ भाइ।
हाम्रो जिन्दगी यही हो। फ्रान्सको राजदूतज्यू, तपाईँले छिटोभन्दा छिटो यहाँ एमबिसी ल्याइदिनुहोस् र पासपोर्ट ल्याइदिनुहोस्, यही भन्छु। भाइहरू दुखी छौँ, हामी दुखी छौँ, अब त्यो सिक्युरिटीलाई पैसा नतिर्दिनुहोस् है।